जय ट्रफीमा सन्दीप लामिछानेले आफ्नो सनसनीपूर्ण बलिङ देखाइदिएका छन्। सन्दीप लामिछानेमाथि एनपिएलमा र योभन्दा अगाडि नेपाली राष्ट्रिय क्रिकेट टिममा खेलिएका धेरै खेलहरूमा प्रश्न उठाइरहेको थियो, किनकि उनको बलिङ भएन, उनी फ्लप भए, उनले राम्रो बलिङ गरिरहेका छैनन् भनेर। अहिले जय ट्रफीमा सन्दीप लामिछानेले आफ्नो सनसनीपूर्ण बलिङ देखाइदिएका छन्, किनकि सन्दीप लामिछानेमाथि विभिन्न प्रश्न उठिरहेका थिए, किनकि सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार प्लेयर हुन्। सन्दीप लामिछानेमाथि सम्पूर्ण नेपाली राष्ट्रिय क्रिकेट टिम र नेपाली राष्ट्रिय क्रिकेट फ्यानहरूले आँखा चिम्लेर विश्वास गर्थे र जब सन्दीप लामिछाने आउँछन् तब विकेट पनि आउँछ भन्ने आशा हुन्थ्यो। तर केही समय अगाडि सन्दीप लामिछानेको सानो केस परेको थियो र त्यो केसले उनी जेल पनि जानु परेको थियो। त्यसपछि सन्दीप लामिछानेको राम्रो कमब्याक भइरहेको थिएन। उनले विकेट त लिइरहेका थिए, तर धेरै रन लिएर जुन टिमलाई चाहिएको थियो त्यो अनुसार विकेट आइरहेको थिएन। तर बागमती प्रदेशका क्याप्टेन भएका सन्दीप लामिछानेले आफ्नो टिमको लागि सनसनीपूर्ण बलिङ र ब्याटिङ गरेका छन्। सन्दीप लामिछाने को हो र सन्दीप लामिछानेले के सम्म गर्न सक्छ भन्ने जादुमय बलिङ र ब्याटिङ दुईटै देखाइदिएका छन् सन्दीप लामिछानेले। सन्दीप लामिछानेले जय ट्रफीको पहिलो म्याचमा 14 ओभर बलिङ गरे, 2 मेडेन राखे र 41 रन दिए र 5 विकेट निकाले र सन्दीप लामिछानेको यो बलिङले गर्दा जय ट्रफीमा बागमती प्रदेशले राम्रो प्रदर्शन गर्न सक्यो। पहिलो दिनमा 5 विकेट निकालेका सन्दीप लामिछानेले दोस्रो दिनमा पनि 5 विकेट निकालेका छन्। दोस्रो दिनमा 17 ओभर बलिङ गरे, 1 मेडेन राखे र 88 रन दिए र 5 विकेट निकाले। सन्दीप लामिछानेले एक गेममा 10वटा विकेट लिएका छन्। पहिलो दिन सन्दीप लामिछानेले 5वटा विकेट निकाले र ब्याटिङतर्फ पनि राम्रो प्रदर्शन गरेका थिए सन्दीप लामिछानेले, जहाँ टिम हारको नजिक नजिक पुगिसकेको थियो र सन्दीप लामिछानेले राम्रो पार्टनरसिप गरे र आफ्नो टिमलाई अगाडि बढ्नको लागि ठुलो मद्दत गरेका छन्। 33 रन हानेका छन् सन्दीप लामिछानेले। नन्दन यादवसँग ठुलो पार्टनरसिप गर्छन् र ब्याटिङतिर पनि आफ्नो सनसनीपूर्ण ब्याटिङ देखाइदिन्छन्, 33 रन हान्छन् र सन्दीप लामिछाने जहाँ 7 नम्बरमा आएका थिए, टिमले ब्याटिङतिर घुँडा टेकिरहेको थियो, त्यतिखेर सन्दीप लामिछानेले ब्याटिङ पनि देखाइदिन्छन् र सन्दीप लामिछानेले आफ्नो सनसनीपूर्ण ब्याटिङ पनि देखाइदिन्छन्। तर गेम ड्र भए पनि Sandeep Lamichhane man of the match हुन्छन्। एक गेममा 10वटा विकेट र 33 रन हानेर Sandeep Lamichhane man of the match हुन्छन्। सन्दीप लामिछानेको यो फर्म टिमलाई चाहिरहेको थियो, किनकि नेपाली राष्ट्रिय क्रिकेट टिममा सन्दीप लामिछाने एउटा स्टार प्लेयर मात्रै होइनन्, आँखा चिम्लेर भरोसा गर्न सक्छ। जब टिमलाई विकेट चाहिन्छ, जब टिमलाई रन रोक्नुपर्छ, तब एउटा मात्रै बलर प्रयोग गर्छ, त्यो हो सन्दीप लामिछाने। एक्सपिरियन्स सँगसँगै सन्दीप लामिछानेको जादुमय बलिङ र टिमलाई चाहिएको बेला ब्याटिङ पनि गर्न सक्ने क्षमता छ सन्दीप लामिछानेको, त्यो जय ट्रफीमा देखाइदिएका छन् सन्दीप लामिछानेले। अब हेर्दै जाउँ सन्दीप लामिछानेले आफ्नो टिमको लागि दोस्रो टेस्ट म्याचमा कस्तो बलिङ गर्नेछन्, कस्तो क्याप्टेन्सी गर्नेछन् भन्ने कुरा, किनकि सन्दीप लामिछानेको क्याप्टेन राम्रो भइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि क्याप्टेन्सीको दावेदारी पनि हुन् र उनी भुपु क्याप्टेन पनि हुन्। अब हेरौँ सन्दीप लामिछानेले जय ट्रफीमा आफ्नो टिमको लागि र टिमले कस्तो प्रदर्शन गर्नेछ।